हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज भने म हजुरहरूलाई छिट्टो पाक्ने खिचडी पकाउन सिकाउँछु। यो चाहिँ एकदम छिट्टो र एकदम सजिलोले पाक्छ अनि खानामा पनि मिठो हुन्छ र कहिले कसो एकदम पेटलाई एकदम हल्का खाना खान मन लागेको हुन्छ नि, त्यतिखेर बनाएर खाँदा एकदमै बेस्ट हुन्छ। ल अब बनामै। मैले चाहिँ 2 मुठी चामलमा 2 मुठीभन्दा अलिकति बढी दाल हालेँ। चामलभन्दा चाहिँ दाल अलि धेरै नै हाल्नुपर्छ कि, त्यसरी मिठो हुन्छ। त्यसपछि मैले त्यसलाई धोएँ अनि प्रेसर कुकर बसालेर त्यसमा मैले 1 चम्चा घिउ हालेँ। घिउ हालिसकेपछि त्यसमा अघि पखालेर राखेको हामीले चामल र दाललाई हाल्छौँ। त्यसमा बेसार अनि जिरा अनि नुन हालेर एकछिन त्यसलाई भुट्ने अनि भुटिसकेपछि त्यसमा पानी हाल्ने। पानी हालिसकेपछि त्यसलाई चलाएर अब चाहिँ त्यसलाई एकछिन उम्लिन दिने। उम्लिसकेपछि त्यसलाई हामी सिटी लगाउँछौँ। 5-6 सिटी लगाउनलाई छोडिदिने। त्यसपछि यो पाकिसकेपछि ग्यास बन्द गरिदिने। खिचडी चाहिँ पाकिसक्यो। एकछिन घोट्ने, त्यसलाई घोटिसकेपछि त्यसलाई मैले के भन्छ न्युरोको साग र टमाटरको अचारसँग खाएको एकदमै मिठो भएको थियो। एकदमै हल्का र मिठो हुन्छ खानालाई। हजुरहरू पनि ट्राई गर्नुहोला। Thank you for watching.